हेलो फ्रेन्ड्स, आज चाहिँ म यो हेबिस्कसको रिपोटिङ गर्न गइरहेको छु है। यसलाई गुडेल पनि भन्छ अनि अर्को जवाकुसुम पनि भन्छ। हेर्नुहोस् न, एकदमै यसको मल खराब भएको छ। मैले पाखा राखिदिएको थिएँ है, एकदमै रिपोटिङ नगरी नहुने भएको छ। हुन त कटिङ गरिदिएको थिएँ, मजाले टुसा आएको छ, मजाले ग्रोथ भएको छ। सो अब यसलाई म रिपोटिङ गर्छु है। सो मैले यो हेबिस्कसको प्लान्टलाई चाहिँ रिपोटिङ गरिसकेँ है, देख्न सक्नुहुन्छ। यो 10-10 इन्चको पटमा मैले यसलाई रिपोटिङ गरेको छु। तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ एकदम रिपोटिङ नगरी नहुने अवस्थामा पुगेको थियो, त्यही भएर मैले गरेको। तपाईँहरूले पनि त्यस्तै छ भने मात्रै गर्नुहोला, नत्र भने यसलाई घरिघरि रिपोटिङ गर्नु हुँदैन। अनि तपाईँको सानो प्लान्ट छ भने एकैचोटि तपाईँको ठुलो पटमा चाहिँ रिपोटिङ नगर्नुहोला, किनकि त्यसमा अलिक सर्भाइभ गर्नु सक्दैन। किनकि यो प्लान्टले चाहिँ रुट बन्डिङ मन पराउँछ है, रुट बन्ड भएको मन पराउँछ। अनि यसलाई एउटा पटमा धेरै साल जान्छ। मैले जुन चाहिँ अगाडि देखाएको थिएँ त्यो मेरो 2-3 वर्षको पट थियो, अनि त्यो भन्दा यो साह्रै ठुलो छैन, 3-4 इन्च ठुलो पट मात्रै हो त्योभन्दा यो है। त्यो 6 इन्च थियो होला, अनि यो 10 इन्चको पट हो है। त्यो चाहिँ मैले एक्ज्याक्टली कति हो थाहा भएन। अनि यो प्लान्ट चाहिँ एकदमै शुभ मान्छ है, प्रत्येक घरमा रोप्नै पर्ने प्लान्टमा एउटामा चाहिँ यो हेबिस्कस जवाकुसुम भन्छौँ हामी है। यो गुडेल भन्दो रहेछ हिन्दीमा चाहिँ, उँधो मधेसमा चाहिँ गुडेलको प्लान्ट, गुडेलको पौधा भन्दो रहेछ यसलाई। अनि धेरैवटा नाम हुन्छ यसको। अनि यो चाहिँ एकदमै रोप्नै पर्ने प्लान्टहरूमा एउटा रहेछ। अनि तपाईँहरूले घरमा रोप्नु भएको छैन भने रोप्नुहोस् होला है। यो हेबिस्कस, यो गुडेल या जवाकुसुम जे पनि भन्छ। मसँग यो तिनवटा जस्तो कलर छ है, फुलेपछि म तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ पिङ्क हो, यो पिङ्क कलरको हो। यो एकदमै ठुलो बोट हुन्छ। मैले कटिङ गरेर चाहिँ यसलाई सानोमा फुलाउनु खोजेको, अस्ति एउटा फुल्यो पनि है, अनि फुल्यो पनि। अरू अरेन्ज कलर छ अनि रेड कलर छ है, तिनवटा कलर छ। हुन त मलाई यसको कलेक्सन गर्नु एकदमै इच्छा लागेको छ यो प्लान्टको, म पछाडि गर्नेछु, तपाईँहरूसँग सेयर गर्ने नै छु है। अनि फेरि यो प्लान्टको बारेमा भन्नुपर्दा चाहिँ यसले रुट बन्डिङ भएको मन पराउँछ। अनि यसलाई पानी भन्नुपर्दा फेरि पानी चाहिँ एकदमै लिमिटमा हाल्नुपर्छ है, ओभर वाटरिङ चाहिँ हुनु हुँदैन। यो हार्डी प्लान्ट हो, यो हार्डी प्लान्ट हो। यसलाई बेसी पानी हाल्यो भने चाहिँ अनि रुट रटिङको प्रब्लम हुन्छ, जराहरू कुहिन्छ है, त्यही भएर लिमिटेड पानी हाल्नुपर्छ। अनि फेरि कम्ती पानी हाल्यो भने पनि यसलाई पानी दिनु टाइम टाइममा, यसको त्यो रुटिन चाहिँ ठिक तपाईँले फलो गर्नु भएन भने फेरि यसको बोट मर्छ है, बोट ओइलाएर मर्छ। अनि पानी चाहिँ तपाईँले यसरी पटमा चेक गरेर जब चाहिँ यसरी औँला हालेर हेर्नुहोस्, औँला हालेर हेर्दा चाहिँ तपाईँको यसरी हातमा माटो टाँसिएन भने चाहिँ पानी हालिदिनु होला। एकपल्ट मजाले भिजाएर जबसम्म त्यसलाई सुक्दैन त्यति दिन चाहिँ नहाल्नु होला है। पानीको बारेमा मैले तपाईँहरूलाई भनेँ है। अनि माटो मैले तपाईँहरूलाई देखाइनँ मिक्स गरेको। मैले यसमा सधैँ जस्तै स्यान्ड, काउडङ्क है, यो पुरानो गाईको मल अनि लिफ कम्पोस्ट मल छ, त्यो हालेर मिक्स गरेर अलरेडी राखेको मल चाहिँ मैले युज गरेको हो। मसँग अलरेडी मिक्स गरेर राखेको मल थियो, त्यो मैले युज गरेको। मल त्यसरी हाल्न सक्नुहुन्छ, भर्मी कम्पोस्ट हाल्न सक्नुहुन्छ। अनि यो हेभी फिडर प्लान्ट पनि हो, यसलाई फर्टिलाइजर पनि तपाईँहरूले लाउन सक्नुहुन्छ। लिक्विड गाईको पुरानो मलको लिक्विड फर्टिलाइजर बनाएर हाल्न सक्नुहुन्छ, या मार्केटमा हर्टिकल्चरमा पाउने फर्टिलाइजर पनि लाउन सक्नुहुन्छ। अनि भर्मी कम्पोस्ट माथिबाट लगाइदिन सक्नुहुन्छ। धेरैवटा फर्टिलाइजर हुन्छ, तपाईँले हेरेर लाउन सक्नुहुन्छ है। अनि यो गर्मी महिनामा फुल्ने फुल हो। जाडोमा यसको बोट चाहिँ अनि अलिकति कक्रेर बस्छ। यसको ग्रोथिङ चाहिँ यो गरम महिनामा मात्रै हुन्छ, ठन्डामा चाहिँ यसको ग्रोथ पिरियड चाहिँ अनि स्टप हुन्छ।
त्यति बेला चाहिँ अनि कचल्टियो बढेन भनेर नचलाउनु होला, नफ्याल्नु होला है। यत्तिकै राख्नुभयो भने गरम लागेपछि तपाईँको यो प्लान्ट रिग्रोथ भइहाल्छ। यो मैले मार्चमा कटिङ गरिदिएको देख्न सक्नुहुँदैछ यो है, सबै मैले मार्चमा कटिङ गरिदिएको, ठुल ठुलो बोट भइसक्यो त्यसको। अनि हेर्नुहोस् न, अहिले जुन हो, मजाले आएको छ। अनि मैले अब यसलाई रिपोर्टिङ गरिदिएँ। अब यसलाई पानी मल मजाले पुगेपछि यसले मजाले फुल्छ। फुलेपछि म तपाईँहरूलाई देखाउने छु है, तपाईँहरूसँग सेयर गर्नेछु। अनि यो फुल एकदमै शुभ मान्छ है, पूजातिर एकदमै यो धार्मिक फुल पनि भन्छ यसलाई, पूजामा एकदमै चलाउने, मजाले चल्ने फुल चाहिँ यो पनि हो। मन्दिरतिर पूजाआजामा है भगवान्लाई चढाउनु एकदम शुभ मान्छ यो जवाकुसुमको फुल चाहिँ। अनि यो सालैभरि हुने प्लान्ट हो, तपाईँले एकपल्ट लाउनु भयो भने धेरै टाइमसम्म हुन्छ। अनि फुल पनि यसको प्राय फुलिबस्छ। तपाईँले यसलाई मजाले केयर गर्नुभयो, यसको मल माटो याद गर्नुभयो भने चाहिँ यो सालभरि फुल्छ। अनि मेन कुरा चाहिँ यसलाई घामले चाहिँ 5-6 घन्टा भेट्नु नै पर्छ। घामले 5-6 घन्टा भेट्ने जग्गामा राख्नु होला। कम्ती घामले भेट्यो भने चाहिँ यो सेड लभिङ प्लान्ट चाहिँ होइन, सेडमा चाहिँ एकदमै हुँदैन यो, खुल्ला जग्गा चाहिन्छ यसको लागि चाहिँ। अनि कम्ती घामले भेट्ने जग्गा छ भने चाहिँ हुँदैन है। सानो उयो चुट्टे छ, यहाँ गाडिदिएको छु, सर्छ होला है। अनि मैले भन्दै थिएँ तपाईँहरूलाई, घामले चाहिँ अनि भेट्नै पर्छ यसलाई 5-6 घन्टा घामले। दिनै हाम्रो पहाडी इलाकामा चाहिँ दिनैभरिको घामले भेट्दा पनि फरक पर्दैन। अनि पाखा भुइँमा पनि हुन्छ यो, भुइँमा पनि हुने प्लान्ट हो, तर अब पटमा मजाले रोप्नु भयो भने मजाले फुल्छ यो। सेडमा चाहिँ हुँदैन यो प्लान्ट है। अनि मैले प्राय जानेको कुराहरू तपाईँसँग सेयर गरेको छु यो हिबिस्कसको बारेमा है। यो फुलेपछि म तपाईँहरूसँग सेयर गर्ने नै छु यसको फुल। हुन त यो मैले ढिलो कटिङ गरिदिएँ, यो जनवरी लास्टतिरै मैले कटिङ गर्नुपर्थ्यो, फेब्रुअरी फर्स्ट विकतिर वसन्त ऋतुमै मैले चाहिँ यसलाई चाहिँ कटिङ गर्नुपर्थ्यो, मैले गरिनँ, अलिकति ढिलो कटिङ गरेँ। अनि चाहिँ यत्तिको भएको छ। अब यो कहिलेदेखि फुल्नु थाल्छ म तपाईँहरूसँग सेयर गर्नेछु है। अनि तपाईँहरूले कटिङ गर्ने बित्तिकै अनि रिपोर्टिङ नगर्नु होला। कटिङ गरेर चाहिँ अनि अलिकति बढ्नु, यत्तिको बढ्नु दिनुहोस्, अनि रिपोर्टिङ गर्नुभयो भने राम्रो हुन्छ। या त तपाईँहरूको पटहरू राम्रो छ भने चाहिँ त्यसमै नै अनि माथिबाट मल माटो थपेर फर्टिलाइजरहरू हालेर अनि राख्नु सक्नुहुन्छ। अनि चाहिँ यसमा किरा लाग्छ है, किरा लाग्छ, हिबिस्कसमा फङ्गस लाग्छ है, मिलीबर्ड किरा लाग्छ। यो एकदमै लाई किरा पनि भन्छ नेपालीमा, त्यस्तो किराहरू लाग्छ। त्यही भएर यसको पत्ताहरू एकदम चेक गर्नुपर्छ। यतापट्टि यो किराहरू एकदम बसेको हुन्छ अनि त्यसरी थाहा पनि हुँदैन, हामीले देख्दैनौँ पनि। अनि कतिखेर प्लान्ट हाम्रो मर्छ हामीलाई थाहै हुँदैन। त्यही भएर यसलाई अलिकति एटेन्सन, अलिकति केयर गर्नुपर्छ। त्यस्तो टफ छैन है। अनि टाइम टाइममा तपाईँले यो फुलमा लागेको किराहरू मर्ने दबाई पाउँछ, हर्टिकल्चरमा, नर्सरीमा पाउँछ है, त्यो लिएर चाहिँ लाउन सक्नुहुन्छ। जुन चाहिँ दबाईहरू पाउँछ त्यो किरा, सरी, त्यो दबाईहरू लाउन सक्नुहुन्छ। 15-15 दिनमा स्प्रे गर्नु सक्नुहुन्छ तपाईँहरूले है। त्यसरी गर्नुभयो भने एकदम राम्रो हुन्छ, एकदम मजाले बढ्छ अनि मजाले फुल्छ। हुन्छ, अब यो हिबिस्कसको बारेमा यो भिडियोलाई म यहीँ एन्ड गर्छु। मैले तपाईँलाई भनेको छु है, फुल्नु थालेपछि म तपाईँलाई देखाउने छु। So thank you for watching.